फोहोर थुप्रियो। बाघदरबारको बालेन फरमान गर्छन्, सिंहदरबारको फोहोर सोर्दिन। सिंहदरबार मुद्दा हाल्छ र भन्छ बालेनलाई कडा कारबाही होस्। बालेन बाघदरबारले सिंहदरबारको फोहोर छिटै सोहोर। फेरि बाघदरबार गर्जिन्छ, म सिंहदरबारको आदेश मान्दिनँ, म कसैको आदेश मान्दिनँ। अनि फेरि उताबाट आउँछ, तिमीलाई मानहानीको डन्डा छ नि। अनि बालेन भन्छ मानहानीको डन्डा पछाडितिर फर्काइदिनु। सिंहदरबारले कुन चाहिँ मान गरेको छ र मानहानी? सिंहदरबारको के मान छ र सिंहदरबारले कसको मान सम्मान गरेको छ र मानहानी? म बाघदरबारलाई मानहानी लाग्ने? ल लगाएर देखाओस्। छै कहीँ संविधान छ, कानुन छ देशमा, कसैले मान्छ? इन्स्टिट्युसन होइन, संस्था होइन, व्यक्तिले कानुन मान्ने, व्यक्तिले कानुन नमान्ने। यो देश व्यक्तिले चलाएको, प्रवृत्तिले चलाएको देश, प्रवृत्तिले चलाएको पद्धति, दलाल पुँजीवाद प्रवृत्तिमा आधारित व्यक्तिले चलाएको राजनीतिक पद्धति भावनाले यो हामी नेपालीको लागि स्वीकार्य छैन। यो सम्पूर्ण नेपाली जनताको लागि अस्वीकार्य यो संसदीय पद्धति हो। यही सन्दर्भमा आज नेपालका दुई कम्युनिस्ट पार्टीहरू जो संसदको विकल्पमा आफूले वैज्ञानिक समाजवादी राजनीतिक पद्धति दिन्छौँ भनेर अगाडि बढेको पार्टी एकतामा बढेको छ। म भन्छु तपाईँहरू दुवै पार्टीले आज एकता गर्नुहोस्। दुवै पार्टी मात्रै होइन, नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुहोस्। तर एक ठाउँमा आउँदाखेरि सिंहदरबारतिर फर्किएर होइन, जनताका झुपडीतिर फर्किएर एकता गर्नुहोस्। तपाईँहरूको एकता वासिङटनले के भन्छ भनेर पर्खेर होइन, दिल्लीले के निर्देशन गर्छ भनेर पर्खेर होइन, एकता नेपाली जनताले के भन्छन्, नेपाली जनताको एजेन्डा के हो भन्ने विषयमा तपाईँहरू एकता गर्नुहोस्। त्यो शुभकामना। साँच्चीकै एकता गर्दाखेरि तपाईँ लखन थापा सम्झिनुहोस्, तपाईँ भीमदत्त र तपाईँ कामी बुढा सम्झिनुहोस्, तपाईँ कृष्णसेन इच्छुक सम्झिनुहोस्, तपाईँ बेपत्ता योद्धाहरूका दण्डपानी न्यौपाने सम्झिनुहोस्, तपाईँ दिलबहादुर सम्झिनुहोस्, तपाईँ नेपालका एकीकृत जनक्रान्तिका महान शहीदहरू विष्णु भण्डारी, कुमार पौडेल लगायतका योद्धाहरूलाई सम्झिनुहोस्। एकता गर्नुहोस्, त्यो सार्थक हुन्छ। एकता दलालहरूको इसारामा हुन सक्दैन। नाम कम्युनिस्ट पार्टी लेखेर हुँदैन, सिंहदरबारभित्र बसेर कम्युनिस्ट पार्टीको नाम लेखेर हुँदैन। साँच्चीकै कम्युनिस्ट भएर अगाडि बढ्नुहोस्। आज के भएको छ? एकातिर भनिन्छ नि, अहिले भर्खरै मभन्दा अगाडि बोल्ने नेताले पनि भनेर जानुभयो, अब बन्दुकको बलमा कस्तो शासन भन्ने कुरा पनि जानेर भन्नुभयो। मलाई अचम्म लाग्छ, उहाँ झापा आन्दोलनका एउटा इनिसिएटकर्ता पनि हो। बन्दुकको भलले, बन्दुकले राजनीति गर्ने होइन, राजनीतिले आवश्यक पर्यो भने बन्दुक चलाउला, त्यो आफ्नो ठाउँमा छ। बन्दुकले राजनीति गर्यो भने त्यो सिद्धिन्छ, त्यो सद्दाम हुसेन होला। जब बन्दुक अगाडि आउँछ, यो राज्य सत्ताले पनि जब बन्दुकलाई प्रमुख बनाउँछ, राज्य सत्ता ध्वंस हुन्छ, किनभने उसले बन्दुकलाई प्रमुख बनायो। बन्दुकले राजनीति गर्दैन, राजनीतिले बन्दुक राख्छ राजनीतिको संरक्षणको लागि। त्यसैले म यहाँहरूलाई के भन्छु भने, एकता गर्ने क्रममा जो जहाँ हुनुहुन्छ कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिन जरुरी छ। हिजो के थियो भन्ने होइन, अहिले अगाडि बढेर अग्रगामी राजनीतिक परिवर्तनको लागि अगाडि बढेर एकता ठाउँमा र एक ठाउँमा आउन जरुरी छ। वास्तवमा हिजो के थियो, कतिपय मान्छेहरूलाई जनताले भन्ने गर्छ नि धोका दिने हुन् कि, म धोका दिएको भन्दिनँ, अलिकति बुद्धिमा बिर्को लागेको हुनसक्छ। जनयुद्धका इनिसिएटरहरू, जनयुद्धको त्यो नेतृत्व पङ्क्तिमा बसेकाहरू, अझ देशको एउटा महत्त्वपूर्ण औपचारिक पदमा बसिसकेकाहरू आज कता कता हराएको जस्तो, कता कता घुमफिर भएको जस्तो, कता कता बाटो नपहिल्याएको जस्तो, किन तपाईँहरू त्यो किसिमले हिँड्नुहुन्छ? म अचम्म लागिरहेछ। तपाईँहरूमा क्षमता छ।